हेर्नु भएको छ आफैले लेखेको चिज?
होइन,
होइन, हिजो अघि बिहान एउटा भिडियो हाल्नुभयो, त्यो भिडियो कतिको सत्य हो?
होइन, यस्तो हो के
त्यो तपाईँ फेस गर्न सक्नुहुन्छ?
किन सत्य छैन?
तपाईँ चाहिँ भागेर चाहिँ तपाईँको चाहिँ भागेर हिँड्ने अनि भिडियोमा चाहिँ यहाँ अर्कालाई चाहिँ राम्रो सुकिलो मुलो देख्नलाई
होइन, उहाँ भागेको छैन, म मुख्यमन्त्रीलाई भेट्ने भन्ने कुरा अघि बिहान मेरो मसँग कुरा गर्नु।
राजुजी,
हिजोको कुरा चाहिँ
ए हिजो
राजुजीले गएर चाहिँ तपाईँको भाषा सम्झाउनुहोस् है।
तपाईँले मलाई सिकाउनु पर्दैन। जवाबदेही त हामी पनि बुझ्छौँ, तपाईँलाई मान सम्मान कति गर्नुपर्ने हामी गर्छौँ। के मलाई मुद्दा हाल्दा जेल खोज्नुहुन्छ? म तयार छु त।
पर्दैन हौ, एमालेको झोला एमालेमा फर्के मात्र भनिदिनु न, त्यति भइहाल्छ नि,
ए यसो यसो मुख्यमन्त्री
यो मुद्दाको विषय त
केही गर्नु पर्दैन।
होइन, यसो हाम्रो यसो
भनेपछि एमालेमा फर्क्यो भनेपछि समस्याको समाधान हुने।
मजाले हुन्छ।
त्यही
एमालेको झोला बोक्न आइदिनु भनेदेखि न टाइम चाहिन्छ न केही चाहिन्छ।
सबै कुरा हुन्थ्यो।
किन झोला
आज 76 गाउँपालिकाको पालिकाको कार्यालयलाई चिठी 1 नम्बर वार्डको चाहिँ वार्ड अध्यक्षलाई बुझाउनु भन्दा यो कतिको सान्दर्भिक हो?
हिजो हामी पनि यही पालिकाबाट काम गरेको, न टाइम चाहिन्छ। आज एमालेको कार्यकर्ताबाट हटिदिएको हामी, अनि दम्ब र घमण्डका साथले पार्टीको आडमा लागेर, जनताको जनप्रतिनिधिले पार्टीको आडमा लागेर यो अवस्था सिर्जना गरेको हो।
यसो अध्यक्ष
यो हामीले बुझिरहेछौँ होइन?
होइन, 1 नम्बर वार्डलाई बुझाउनु, 1 नम्बर वार्डलाई बुझाउँदा नि हुन्छ भनेको के?
राजनीतिक प्रतिशोध गर्न बन्द गर्नुहोस्
ल ठिकै छ अध्यक्ष,
1
होइन, जनताले जिताएर
एक
नम्बर वार्डको चाहिँ
पठाएको हो नि।
हप्तापछि गरौँ ल।
एमालेको कार्यकर्ता हो भन्दैमा हामीले त्यहाँ बुझाउनु पर्ने?
राजुजी बोल्नु ल,
हेर्नु,
राजुजीलाई के उत्तर
यहाँ दिँदैछु।
अहिले
तपाईँले फोन उठाउनु भएन र नि, मैले फोन गरेको ल।
तपाईँले यो पत्र
सुन्नु सुन्नु,
गाउँपालिकाको अध्यक्षले बाहिर न कार्यालयमा कोही भेटिएन भन्ने गुनासो आउँदा मैले एकजना जनप्रतिनिधि जसलाई पनि तोक्न सक्छु, त्यो मेरो क्षेत्राधिकारको कुरा हो। मैले भने म बाहिर हुन्छु, कोही पनि भेटिएन भन्ने जनगुनासो आइसके पछाडि मैले ल नजिकैको के अरे मेरो वडा अध्यक्ष र एक नम्बरको अध्यक्षले मैले कार्यभार यो बुझ्नको लागि दिएँ र कार्यभारको अध्यक्षकै हिसाबले उहाँले बुझिलिनुहुन्छ त के फरक पर्यो?
यसो यसको प्रतिवाद म गर्छु तपाईँलाई भने, तपाईँलाई पनि अलि आउनु।
ल ठिक छ।
सुन्नु सुन्नु अध्यक्षज्यू, यसो हो, तपाईँ आज मलाई बिहान कन्ट्याक्ट हामी कुरा हुँदाखेरि तपाईँ मुख्यमन्त्रीकोमा जानुहुन्छ भन्नुभयो नि।
र तपाईँलाई आजै बुझाउनु पर्छ, कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ भन्ने तपाईँको अर्जेन्ट पेपर हो भने म के अरे त्यो सुनिश्चित गराइदिन्छु।
सुन्नु अध्यक्षज्यू, सुन्नु सुन्नु,
म एकजनाले त्यहाँ गएर चाहिँ तोकिदिन्छु।
यसो यसो अध्यक्षज्यू, हो अध्यक्षज्यू, अध्यक्षज्यू सुन्नु सुन्नु, अब यो कुरा सक्यो कि? सुन्नु न, तपाईँ अहिले मुख्यमन्त्रीलाई भेट्नु जानुहुन्छ भनेर अघि बिहान हाम्रो कुरा भएको हो कि होइन? हो नि?
अघि कुराकानी भएको छ।
हो। अब तपाईँको माग जो लिएर जानुहुन्छ, तपाईँले चाहँदा त तपाईँले त्यहाँको एकजना कर्मचारीलाई तपाईँको माग पुरा तपाईँले दिनुभयो भने तपाईँले मान्नुहुन्छ? तपाईँले त भेट्नै हुन्छ नि त, होइन? भेट्नुहुन्छ नि, मुख्यमन्त्री भेट्नु पऱ्यो नि। मुख्यमन्त्रीले म चाहिँ मेरो एउटा कर्मचारीलाई छोड्दै त्यो कागज तपाईँको माग भन्दा तपाईँ पनि मान्नुहुन्न। त्यसरी नै हाम्रो राजु भाइ पनि सुन्नु, त्यसरी नै
अब भोलिको टाइम दिएको त भोलि भेट भइहाल्छ भन्ने व्यस्त चाहिँ कतिवटा छ।
हो, सुन्नु न तपाईँ, यहाँ सुन्नु, त्यसरी नै राजुजी पनि के भयो भने कर्मचारी, सुन्नु सुन्नु, त्यसरी नै राजुजी पनि, हाम्रो राजुजी पनि कर्मचारीलाई होइन तपाईँसँग नै भेटेर त उहाँहरूको कुराहरू यो मागपत्रहरू चाहिँ राख्ने त उनीहरूको इच्छा हो।
व्यस्तता भरे इमर्जेन्सी काठमाडौँ मिटिङमा उहाँ जानुभयो भने त उहाँलाई त्यही त मैले भने हो, मैले के भने यदि ल अर्जेन्ट पेपरहरू छ, अर्जेन्ट के अरे चाहिँ कार्यालयको के अरे चाहिँ त्यस्तो बुझाउनै पर्ने पेपर छ भने म नहुँदा चाहिँ कोही भेटिएन, यो के हो भन्ने प्रश्नमा मैले के अरे चाहिँ समाधान दिएँ। त्यो के हो भन्दा म एकजना वडा अध्यक्ष कार्यभार दिन्छु, त्यो बुझिलिनको लागि म जिम्मेवारी प्रदान गरिदिन्छु, बुझाउनु।
तपाईँको वार्ड यहाँको गाउँपालिका कार्यवाहक अध्यक्ष त छैन, को कोही छ बनाएको छ छैन नि, कानुनी भेट्नु होला।
अध्यक्षले जसले कार्यभार कोही छैन भने अध्यक्ष हिँड्न सक्ने त्यो काम परेको बेलामा जिम्मेवारी दिन्छ, त्यो हुन्छ।
तोक्छ, त्यही तोक्छ, को छ होला नाम भनिदिनु त, को छ?
ल एक नम्बरको वडा अध्यक्षले भेटेर म गएर चाहिँ त्यहाँ भेट्न भनिदिन्छु, बुझाउनु।
उहाँ हो। त्यसो भन्दा पनि उहाँले मान्नु भएन। जसरी तपाईँले मुख्यमन्त्रीलाई भेट्दा तपाईँले भेट्नु खोजिराख्नु भएको छ, त्यसरी तपाईँलाई नै यहाँको मन्त्री भएको हैसियतले, मैत्री यहाँको भएको हैसियतले तपाईँले नै भेट्ने।
त्यसो हुँदा मेरो काम सकेर म फर्कन्छु, मेरो काम सकेर म फर्कन्छु।
ल त्यसो भए तपाईँले सोमबार भेट्छौँ त, सोमबार उहाँले भेट्नुहुन्छ है अध्यक्षज्यू।
पछाडि
ल
सोमबार यति बजे यति मिनट भन्ने कुरामा त्यहाँ गएर चाहिँ यस्तो रेकर्डेड कुरामा म पनि कहाँ गएर चाहिँ स्वीकार गर्छु त भने कामले
म त साँच्ची बस्नेको हेर्नु, तपाईँलाई सोमबार एक हप्ता भनेको सोमबार आउने।
गर्दाखेरि म आइपुगेन भने चाहिँ अनि सोमबार भनेको थियो, यो रेकर्ड यसो बोल्नु भएको थियो अनि यसो भयो भन्ने चिजको कुराले त कहाँ मान्छु त म पनि।
ल सोमबार के बार त लु भन्नु, तपाईँले एकचोटि भन्नु त।
अनि म फर्के पछाडि म के अरे चाहिँ कार्यालयमा भएको बेला जतिखेर आउँदा जे पनि के अरे चाहिँ बुझाउँदा भयो त हौ।
के अरे?
ल ल त्यही अनुसारले हामी तपाईँहरूलाई एक त्यो त थाहा छैन के हो।
के हुन्छ एक हप्तामा के हुन्छ त्यो नि बुझ्नु है विद्यालयको विषयमा।
होइन भने त
ल ल तपाईँको यसो हो, यो तपाईँको लागि तपाईँको हातमा बुझाउने भएको कारणले गर्दाखेरि अब यो एक हप्ताभित्रमा तपाईँले यो ज्ञापन पत्र बुझाउँछ त है त।
अघि मैले भने त
ल ल यो।
सारा तपाईँ चाहिँ भएको नभएको कुरा स्ट्याटस लेखेर धम्की दिने।
हेर्नु, अब यी कुराहरू फेरि एक हप्ता पछाडि आएर चाहिँ तपाईँ म चाहिँ आउँछु भन्ने यो कतिको न्यायोचित हो? जनताले यो चाहिँ
तपाईँको विद्यालयमा केही आतङ्क मचेको छ नि?
बुझेन, किन बुझेन भने तपाईँहरू 6 वटामा जम्मा 11-12 जना जनता छ छत्र गाउँपालिकाभित्रमा। यसमा पनि कति साह्रो तपाईँहरूले चाहिँ के अरे माग दिनु, टाइम दिनु, हामीले टाइम खोज्नु, यो त गलत भयो नि त यो।
बार बार म बोल्दैछु भन्दा गाउँपालिकाको अध्यक्ष त मै बोल्दैछु नि त। म के भन्दैछु भन्दा म
तपाईँ बोले, सुन्नु सुन्नु अध्यक्षज्यू, तपाईँ बोले पनि म जनताको सामु बोलिरहेको छु, तपाईँ बोल्दा पनि जम्मा हाम्रो छत्र गाउँपालिकामा जम्मा 11-12 हजार पनि म झर्ना नझर्ला है जनता टोटली। अब तपाईँहरूलाई यो सेवाग्राहीले सेवा दिनुको लागि पनि टाइम दिनुपर्ने, अनि फेरि सेड्युल हुनुपर्ने, अनि फेरि कर्मचारीको उसलाई छोड्नुपर्ने, यो त प्रधानमन्त्री भन्दा ठुलो भएन भनेको क्या। प्रधानमन्त्रीले पनि त्यति लिँदैन क्या। यो चाहिँ गलत भयो तपाईँहरूको, यो एकदम अमदम भयो, यो चाहिँ गलत हो अध्यक्षज्यू।
कसरी
कसरी होइन त, तपाईँ भन्नुहुन्छ टाइम दिनु, हामी कहाँ हुन्छौँ सेड्युल दिनु, हामीलाई 3 दिनपछि बोलाउँछौँ, अनि त्यसपछि हामी आएर तपाईँको लिन्छौँ, होइन त। यो त अलिकति शैली भएन, शैली भएन।
होइन, अहिले
तपाईँ
त्यहाँ पहिलालाई टाइम दिनुहुन्छ अरे त, टाइम
मैले के भन्दैछु?
अनि टाइम कहिले
दिनुहुन्छ
होइन होइन,
दिनु त भन्दैन टाइम,
टाइम कहिले दिनुहुन्छ?
उपाध्यक्षको चाहिँ कुरा के हो भन्नु न।
होइन, पहिला दिने तपाईँलाई चाहिँ टाइम
अथवा उपाध्यक्षलाई पठाइदिनु न। उपाध्यक्ष
उपाध्यक्ष चाहिँ म आउँदै आउँदिनँ, म निक्लेँ भन्ने चाहिँ के हो त?
उपाध्यक्ष आउँदैन भन्दै हुनुहुन्छ क्या अघि फोन गर्दा।
नम्बर एक मलाई चाहिँ
होइन त तपाईँको कहानी नसुनाउनु क्या, तपाईँको कहानी नसुनाउनु।
एक नम्बरको कुरा के अरे चाहिँ नम्बर एक मलाई बुझाउने हो भने मेरो सचिवालयमा त्यहाँ छोडिदिइराख्नु, म आएर हेर्छु र त्यसलाई चाहिँ प्रक्रियामा अगाडि बढाउँला।
त्यो कोही छैन यहाँ कर्मचारी, हामी
त्यो
तपाईँको कर्मचारी छैन क्या, सचिवालयमा छैन।
व्यवहारिक तपाईँको टेबलमा छोडेर हामी हिँड्यौँ।
म एउटा सामाजिक अभियन्ताले झुट बोल्छ भनेको क्या, कोही त छैन नि।
पहिला टाइम दिनु। भोलि यसो नि त टेबलमा छोडेर त्यो चाहिँ बेवारिसै हुन्छ, भोलि यहाँ थिएन भन्न।
त्यो के हाम्रो यो ठान्नु हो त?
अहिले अब उपाध्यक्ष पनि छैन, प्रवक्ता पनि छैन भने
उपाध्यक्ष कहाँ हुनुहुन्छ अरे अहिले फोन गर्दा?
यहीँ बजारमा डुल्दैछु भन्दै तर आउँदिनँ भन्नुभयो।
बजारमा डुल्दैछु भन्दै हुनुहुन्छ अरे उपाध्यक्ष।
एक नम्बरकै वडा अध्यक्षले बुझाए पनि हुन्छ, म बुझिदिन्छु।
त्यही त सुन्नु न, उपाध्यक्षले चाहिँ उहाँले भनेअनुसारले म आउँदिनँ, म यहाँ बजारमै छु तल भन्नुभयो अहिले भर्खर फोनमा त्यो आयो। अनि यो त अलिकति कस्तो गर्ने जनता
उपप्रमुखले पनि चाहिँ म निक्लिसकेको, म आउँदिनँ भन्ने कुरा गर्नुभएको छ। यो के गैर जिम्मेवारी काम हो? हामीले भेट्न आउँदाखेरि हिजो पनि त्यस्तो भयो, आज पनि त्यही हो।
हिजो टाइम दिएको नि त 10 बजे पछाडि आउनु भनेको थियो, हामी आयौँ।
चाहिँ हाम्रो प्रवक्ताले हिजो 10 बजे पछाडि आउँछु आउनु तपाईँहरू भन्नुभएको थियो, हिजो कुराउनु भयो, आज पनि चाहिँ भेट छैन। अब
अनलाइन कुराकानी गरेको मेरो नम्बर त 1 मिनट यो के अरे त्यो 24 घन्टामा 1 मिनट पनि अफ छैन त।
होइन होइन, त्यो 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 झुट र भ्रम कुरा नगर्नु।
अध्यक्ष
तपाईँले मेरो फोन पिटिक्कै रिसिभ गर्नुभएको छैन। छतर गाउँपालिकाको जनता म हो कि होइन? तपाईँले के नियतले चाहिँ मेरो फोन रिसिभ नगर्नु भयो? तपाईँको रणनीति के हो? तपाईँले जवाब दिनुपर्छ यो कुरामा। मेरो फोन होइन,
तपाईँले जुन खालको कुरा गर्दै हुनुहुन्छ, पटक पटक फोन गर्दा फोन उठेन भन्दै हुनुहुन्छ। तपाईँको मैले यहाँ हेरेको छु, हेर्दा तपाईँले अघि 7:37 या कति बजे एकचोटि कल गर्नुभएको रहेछ, त्योभन्दा अर्को कल तपाईँको कहिले 2 महिनामा छैन, हिजो छैन, छैन,
हिजो पनि गरेको छु मैले, हिजो पनि गरेको छु, हिजो पनि गरेको छ।
होइन होइन, यसो ल यसो पक्नु पर्यो।
तेह्रथुमको छथर गाउँपालिका वाडा नम्बर 1 आङदिमको श्री सरस्वती माध्यमिक विद्यालयमा अभिभावकहरूले तालाबन्दी गरेका छन्। तालाबन्दी भएकै कारण विद्यार्थीहरू पठन पाठनबाट वञ्चित भएर घर फर्किएसँगै शिक्षकहरू विद्यालय बाहिर बाहिरै रहेको देखिन्थे। विद्यालयका शिक्षकहरू नियोजित ढङ्गले सरुवा र निष्कासन गरिएको विषयलाई लिएर राजनीतिक प्रतिशोधका कारण उक्त समस्या सिर्जना भएको बुझिन्छ। छथर गाउँपालिकाको स्थानीय सरकारले उक्त विषयलाई बेवास्ता गरेको, ध्यानाकर्षण पत्र बुझ्नमा आनाकानी गरेको, आफू खुसी मनोमानी ढङ्गले शिक्षकहरूको सरुवा वा निष्कासन गरेको भन्ने विषयलाई लिएर आज विद्यालयमा तालाबन्दी र सूचना पत्र टाँस भएको छ। उक्त विषयलाई छथर गाउँपालिकाको स्थानीय सरकारले बेवास्ता गरे, मागहरूको सम्बोधन नगरे हामी छथर गाउँपालिकाको कार्यालयमा समेत तालाबन्दी गर्छौँ, हाम्रो आन्दोलन जारी रहनेछ जस्ता कुराहरू अभिभावकहरूबाट जानकारी प्राप्त भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
छथर गाउँपालिका गम्भीर बन्न नसकेको र समस्या समाधानप्रति कुनै ठोस पहल नगरिएकोले उपरोक्त मागहरू यथाशीघ्र सम्बोधन नगरिएसम्म तालाबन्दी यथावत रहने जानकारी गराइन्छ।
दर्शक महानुभावहरू, ताला लागिसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ।
बुझाउनु चाहन्छ र त्यो बुझाउन दिएनन् भने चाहिँ हामीले के गर्छौँ भने छत्र गाउँपालिकामा पनि तालाबन्दीको सुरुवात हुनेछ। हामी यो चाहन्छौँ कि शिक्षकको लागि, विद्यार्थीको लागि चाहिँ राजनीतिकरण प्रतिशोध नगरौँ।
स्कुलमा चाहिँ राजनीति घुसाउनु भएन, उहाँहरूको ठाउँमा गर्नुहोस् राजनीति, हामीलाई केही मतलब छैन होइन।
राम्रो लागेको छैन नि सर। अब बच्चा बच्ची पढ्ने बेला ठिक्क एडमिसन गर्ने बेला भइरहेछ।
हजुर।
अनि अब यस्तो गरिदिनुहुन्छ, अरू त के भन्नु सर, हामीले अब राम्रो पहिला जस्तै होस्, सुधार होस्।
हामी अभिभावकहरू यो ताला लाउन बाध्य भएका छौँ।
जस्तै एउटा कुरा, स्थानीय सरकारले त विद्यालयको हितको निम्ति काम गर्छ नि। स्थानीय सरकारले त विद्यालय चाहिँ पठन पाठन राम्रो होस् भनेर चाहिँ अनिवार्य रूपमा चाहिँ अनुगमन गर्नेदेखि लिएर सारा काम गरिरहेको हुन्छ नि। अनि कसरी स्थानीय सरकारले नै चाहिँ विद्यालयको हितको विपरीत गर्यो?
स्थानीय सरकारको जिम्मेवारी त त्यो हो होइन, हामीले पनि बुझेको, तर
यी सडकमै पनि त म घुँडैमै राखेर पनि त म साइन गरिदिने काम गरिदिन्थेँ नि त भनेर जुन त्यो भिडियोमा हाल्नु भएको छ, त्यो अहिले हामीले सेभ गरेर राखेको छौँ, त्यो त्यहाँ छ र उहाँले त्यो भन्नु भएन।
हजुर हजुर। मैले भन्न खोजेको जस्तै उहाँले जुन त्यो भिडियोमा चाहिँ घुँडामै राखेर पनि म जनताको चाहिँ सेवामा समर्पित छु, घुँडामै राखेर पनि पत्रहरूमा सिग्नेचर गर्दै हिँड्छु भनेर जुन भिडियोमा भन्नुभएको छ, तपाईँहरूको ध्यानाकर्षण पत्रमा त्यो दिन चाहिँ किन घुँडामा राखेर चाहिँ उहाँले सिग्नेचर गर्न नसक्नुभएको कारण चाहिँ के हो जस्तो लाग्छ?
फेरि ती होइन होइन
एमालेमा सर्रकै फर्किने हो भनेदेखि यी सबै कामहरू चाहिँ एकाएक समाधान हुन्छन् भन्ने खालको कुराहरू पनि आएको थियो। यो विषयलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ है?
होइन, विगतमा त हो त।
दर्शक महानुभावहरू, आज 2083 साल वैशाख 23 गते बुधबारको दिन आज हामी चाहिँ तेह्रथुम जिल्लाको छतर गाउँपालिका वार्ड नम्बर 1 आङदिममा आइसकेका छौँ भनेदेखि यहाँको अवस्था आउँदै गर्दाखेरि अभिभावकहरू पनि यत्रतत्र बाहिर देखिनुहुन्छ, शिक्षकहरू पनि यत्रतत्र बाहिर देखिनुहुन्छ र हामीले जुन कुरा देखेका थियौँ बाटोमा आउँदै गर्दाखेरि विद्यार्थीहरूलाई पनि भेटेका थियौँ। नानी बाबुहरू किन आज स्कुल नगएको भन्दै गर्दाखेरि स्कुल ड्रेसमै हुनुहुन्थ्यो नानी बाबुहरू। उहाँहरूले भन्नुभयो हामी चाहिँ घर फर्केको शिक्षकको सरुवा भएको अरे भन्ने कुरा नानी बाबुहरूले जानकारी गराउनु भयो। भनेपछि विद्यार्थीको मस्तिष्कमा कतिसम्मको असर परेको रहेछ त? र हामीहरूले यहाँको जिम्मेवार सरकारवाला निकाय र सरकारवाला व्यक्तिहरूलाई सोद्धाखेरि पनि उहाँहरूले के कुरा जानकारी गराउनुहुन्छ भनेदेखि स्थानीय तहले गर्दाखेरि चाहिँ आज यो तालाबन्दीको अवस्था स्कुलमा सिर्जना भएको भन्ने कुरा जानकारी गराउनुहुन्छ र यो तालाबन्दी भइसकेको छ, तपाईँहरूले भिडियो फुल हेर्न सक्नुहुन्छ। र यहाँ एउटा पत्र पनि टाँसिएको छ। यो पत्र जुन अघि वाचन गरेर पनि सुनाइसकिएको छ। यहाँ बोधार्थमा पनि जिल्ला प्रशासन कार्यालय तेह्रथुम, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ तेह्रथुम, जिल्ला समन्वय समिति तेह्रथुम यावतका चाहिँ एउटा लिस्ट छ भनेदेखि यहाँ तपाईँहरूलाई म देखाउन सक्छु। म कहाँ छु भन्दा श्री सरस्वती माध्यमिक विद्यालयमा छु, आङदिममा छु है, वार्ड नम्बर 1 मा। यो अवस्था किन सिर्जना भयो? स्थानीय निकायले या त सरकारवाला निकायले या त सम्बन्धित निकायले या त प्रशासनिक निकायले या त विद्यालयको व्यवस्थापन निकायले र शिक्षक अभिभावकहरूले यो समस्या कसरी समाधान गर्ने हो भन्ने कुरा पाटो चाहिँ उहाँहरूको जिम्मेवारको विषय हो भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु र यहीँबाट भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, भिडियो पुरा हेर्नुहोला।
आदरणीय अभिभावकज्यूहरू, मिडियाकर्मीज्यूहरू, त्यसै यस विद्यालयमा उपस्थित रहनुहुने शिक्षक शिक्षिकाज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय अभिभावक, सरकारवाला क्षेत्रका अभिभावकज्यूहरू लगायत सम्पूर्णमा म हार्दिक नमस्कार गर्दै आज मिति 83 साल वैशाख 23 गतेका दिन हामीले सरस्वती मावि, श्री सरस्वती मावि छतर एकाङ्गिम को विद्यालयमा 2083 1/16 गते छतर गाउँपालिकाको कार्यालयबाट प्राप्त पत्र अनुसार शिक्षक सरुवाको विषय अन्तर्गतको प्राप्त पत्र अनुसार सम्बन्धित विद्यालयबाट चाहिँ अभिभावक व्यवस्थापन समितिको बैठक बसेको थियो। त्यस पछाडि शिक्षक अभिभावक सङ्घको सहितको अभिभावक सहितको बैठक बसेर उक्त निर्णय सच्याउनका निमित्त पालिका र सम्बन्धित निकायलाई ध्यानाकर्षण पत्र तयार गरेर बुझाउनका निमित्त छतर गाउँपालिका र सम्बन्धित कार्यालयमा दुईपल्टसम्म कोसिस गर्दाखेरि हामीले मिति 21 गतेका दिन ध्यानाकर्षण पत्र विद्यालय व्यवस्थापन समितिको तर्फबाट र सरकारवाला अभिभावकज्यूहरूको तर्फबाट ध्यानाकर्षण पत्र बुझाउन जाँदाखेरि बुझाउन सकेनौँ र दोस्रो दिन समय उपलब्ध भएअनुसार हामी पुनः दोस्रो दिन 22 गतेका दिन सम्पूर्ण अभिभावकहरू उपयुक्त अभिभावक व्यवस्थापन समितिका तर्फबाट ध्यानाकर्षण पत्र बुझाउन जाँदाखेरि दोस्रो दिन पनि ध्यानाकर्षण बुझ्ने काम भएन र हामीले सो निर्णयका विरुद्धमा निर्णय सच्याउनका विरुद्धमा बाध्य भयो।
मिति पनि भन्नु न, मितिदेखि भन्नु न। 21।
यो हाम्रो रहर होइन, हामीलाई यो हाम्रो शैक्षिक संस्था हडताल गरेर हाम्रा भाइ बहिनीहरूको शैक्षिक भविष्य चाहिँ अन्यलमा धकेल्न हामीलाई रहर छैन। हामी बाध्य भएर बाध्यात्मक अवस्थामा आजबाट हामीले सङ्घर्ष समिति गठन गर्दै सम्पूर्ण अभिभावकहरूलाई भेला गरेर हामीले सङ्घर्षको कार्यक्रम आजबाट घोषणा गरेका छौँ। सबैभन्दा पहिले सङ्घर्ष समिति निर्माण गर्दै सङ्घर्षको कार्यक्रम चाहिँ पहिलेबाट विद्यालय तालाबन्दी गरेर हामीले आफ्नो कार्यक्रमलाई अगाडि सारेका छौँ। सोही अनुसार हामीले एउटा यहाँ सूचना पनि तयार गरेका छौँ। म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। सूचना: यस श्री सरस्वती माध्यमिक विद्यालयका सम्पूर्ण सरकारवाला शिक्षक, विद्यार्थी तथा अभिभावकज्यूहरूमा जानकारी गराइन्छ कि छतर गाउँपालिकाद्वारा गरिएको विद्यालय हित विपरीत शिक्षक सरुवा निर्णयप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। विद्यालय व्यवस्थापन समिति, अभिभावक र स्थानीय सरकारवालाको ध्यानाकर्षणप्रति छतर गाउँपालिका गम्भीर बन्न नसकेको र समस्या समाधानप्रति कुनै ठोस पहल नगरिएकोले बाध्य भई मिति 2083 वैशाख 23 गतेको अभिभावक एवं सरकारवालाको भेलाको निर्णयअनुसार मिति 2083 वैशाख 23 गतेदेखि विद्यालयमा तालाबन्दी गरिएको छ। हाम्रा प्रमुख मागहरू: विद्यालय हित विपरीतका शिक्षक सरुवा निर्णय फिर्ता लिनुपर्ने, विद्यालयमा पर्याप्त शिक्षक जनशक्ति व्यवस्थापन गर्नुपर्ने, बालबालिकाका लागि स्वच्छ पिउने पानीको तत्काल प्रबन्ध गर्नुपर्ने। उपरोक्त मागहरू यथाशीघ्र सम्बोधन नगरिएसम्म तालाबन्दी यथावत रहने जानकारी गराइन्छ। साथै समस्या समाधानका लागि सम्बन्धित निकायसँग तत्काल वार्ताको लागि अपेक्षा राखिएको छ। हाम्रा बालबालिकाहरूको पठन पाठनमा पर्ने असरप्रति हामी सचेत छौँ, तर न्यायोचित माग पुरा नभएसम्म आन्दोलन जारी रहने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। धन्यवाद। बोधार्थ श्री जिल्ला प्रशासन कार्यालय तेह्रथुम, श्री जिल्ला शिक्षा तथा समन्वय इकाइ तेह्रथुम, श्री जिल्ला समन्वय समिति तेह्रथुम, श्री छतर गाउँपालिका कार्यालय तेह्रथुम, श्री शिक्षा युवा तथा खेलकुद शाखा छतर तेह्रथुम, श्री शुक्रबारे प्रहरी चौकी कार्यालय छतर तेह्रथुम। अभिभावक सरकारवाला म संयोजकको रूपमा चाहिँ हामीले श्री सरस्वती माध्यमिक विद्यालय सङ्घर्ष समितिका संयोजकको रूपमा यसै विद्यालयका अभिभावक श्री लोकबहादुर भुजेललाई तोक्ने काम गरिएको छ। यो सूचना टाँस गरिदिनु हुनका निमित्त म सङ्घर्ष समितिका संयोजक लोकबहादुर भुजेलज्यूलाई यो म हस्तान्तरण गर्दैछु।
धन्यवाद अभिभावक तथा स्थानीय बुद्धिजीवी लोकेन्द्र भाइलाई र सम्पूर्ण अभिभावकज्यूहरूलाई म फेरि पनि नमस्ते गर्दछु।
हामी एउटा मोडमा छौँ। म पनि शिक्षक, हिजो यो मुलुकको शिक्षक, म पनि 22 वर्ष कार्यरत। आज म यही घरमा ताला लाउन बाध्य छु। यो कसले गरायो? तमाम अभिभावकहरूले बुझिदिनुहोस्, म यो डान्स गर्दछु। तर यसको लेखा छतर गाउँपालिकाले होइन, यो राज्यले यो अभिभावकहरूलाई दिनुपर्छ, यो न्याय दिनुपर्छ। हामी यो न्यायोचित ढङ्गले यो टाँस गर्दैछौँ। हामीलाई कमजोर नसोच्दा हुन्छ। हामी कुनै राजनीतिक दलका प्रतिनिधि होइनौँ। हामी नितान्त यो विद्यालयका अभिभावक हौँ। शिक्षक साथीहरूलाई आज हामीले यो विद्यालयबाट बाहिर ग्राउन्डमा राख्न बाध्य भयौँ। तर यो परिस्थिति अबका दिनमा छतर गाउँपालिकाबाट नहोस् र राज्यका कुनै तह तहबाट राज्यमा रहेका सम्पूर्ण शिक्षण संस्थामा नभएको होस् भनेर म यहाँ जानकारी गर्दै यो सूचना म टाँस गर्दछु। यहाँहरू सबैलाई धन्यवाद।
दुईजनाले बोक्ने हो नि त, पाँचजना 6जना। बाटोमा त नाच्नु परेन, ठिक छ। आउनु न आउनु चाहिँ।
धन्यवाद सबैलाई, फेरि पनि नमस्ते।
अनि अब
त्यहाँ बसिरहेको छन्।
तालाबन्दीको रहेको छ।
अहिले चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय छतर गाउँपालिका 1 आङदिम गढी तेह्रथुम यहाँ चाहिँ
ताला लगाइदिनु हुनका निमित्त म
स्कुलमा ताला लाग्ने भइसकेको छ।
संयोजक तथा अभिभावकज्यूहरूलाई म अनुरोध गर्छु।
सम्पूर्णमा नमस्ते। यो शिक्षाको मन्दिरमा आज बाध्यतावश ताला लाग्दैछ।
आदरणीय अभिभावकहरूलाई कस्तो महसुस भएको छ, कस्तो अनुभूति भएको छ, यो कुरा सबैले मनन गरौँ। म यो कुरा जगजाहेर गर्न चाहन्छु र मलाई साथ गर्नुहोस्, हामीलाई साथ गर्नुहोस्। शिक्षक साथीहरू पनि हतोत्साहित नहुनुहोस्। हामी यो विद्यालयमा हिजो, आजको मात्रै होइन, हिजोदेखि यो सारा खनेर खोस्रेर स्थापित गरेको चिज कसैले यसलाई विचलित बनाउँछ भने यसका लागि हामी यहाँ आहुति हुन तयार छौँ। धन्यवाद।
दर्शक महानुभावहरू, ताला लागिसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अथवा श्री सरस्वती माध्यमिक विद्यालयका प्रतिनिधिहरू अथवा व्यवस्थापन समितिको प्रमुख हुनुहुन्छ, यो जुन यो अहिले यो हामीले यो ताला यो सरस्वती माध्यमिक विद्यालयमा लगाइएको छ सङ्घर्ष समितिको अध्यक्षबाट, यसमा हामीलाई एज म सामाजिक अभियन्ता समाजसेवी भएको नाताले मैले के यति एकपल्ट जनाएँ भने उहाँले फोन गर्नुभयो, हामी आयौँ, तर यो मैले पनि यहाँ आउँदाखेरि मेरो पनि आँखा रसाएको छ। विद्यालय बन्द हुनु भनेको जिम्मेवारी सबै स्थानीय सरकारले लिनुपर्ने हुन्छ, किनकि जनताले, अभिभावकले, विद्यार्थीको अभिभावकले, आमा बुवा आफन्तले सबैले रुचाएको शिक्षकहरूलाई चाहिँ सरुवा गराउने काम गरियो भने बुझ्यो, त्यो माथि नभएर चाहिँ व्यवस्थापन समिति पनि विघटन गरेको भन्ने कुरा पनि सुन्यो। हामी यसको एक विडम्बना हो। अनि आङदिमको लागि यो स्कुल सरस्वती माध्यमिक विद्यालयको हक हितको लागि हामी अगाडि बढ्नेछौँ र यो कुरामा म पनि एकबद्धता जनाउँदै छत्र गाउँपालिकामा 7 दिनको म्यान्डेट दिएको छौँ। 7 दिनको म्यान्डेटभित्रमा जुन एउटा हाम्रो ज्ञापन पत्र थियो त्यो चाहिँ यो सङ्घर्ष समितिले बुझाउनु चाहन्छ र त्यो बुझाउन दिएनन् भने चाहिँ हामीले के गर्छौँ भने छत्र गाउँपालिकामा पनि तालाबन्दीको सुरुवात हुनेछ। र हामी यो चाहन्छौँ कि शिक्षकको लागि, विद्यार्थीको लागि चाहिँ राजनीतिकरण प्रतिशोध नगरौँ। मैले बुझ्दा यो प्रतिशोध गरेको देखेँ, यो गल्ती देखेँ। हामी सामाजिक अभियन्ताले जे छ त्यो बोल्ने हामी बोल्छौँ। हामी यसमा कुनै पनि त्रुटिपूर्ण कुराहरू शब्दहरू पनि बोल्दैनौँ। यो गल्ती छ, यो छत्र गाउँपालिकाले प्रतिशोध साधेको भने बुझेको म बुझ्दैछु अहिले पनि। र अबको 7 दिनभित्रमा यो समस्याको समाधान गर्न सकेन भने म अहिले यहीँबाट भन्न चाहन्छु पत्रकार मार्फतबाट, स्थानीय सरकारले जिम्मा लिनुपर्छ र त्यो जिम्मालाई चाहिँ अपहेलना गरियो भने 7 दिनभित्रमा सबैभन्दा पहिला ताल्चा जसरी चाहिँ यो यहाँ लाग्यो, यो एकदम हेपिएको देखियो, स्थानीय सरकारले हेपिएको देख्यो, एकदम प्रतिशोध गरेको देख्यो। त्यसरी नै अब स्थानीय सरकारलाई ढकढकाउने, स्थानीय सरकारलाई चाहिँ सतर्क गराउने जिम्मेवारी म एउटा सामाजिक अभियन्ताको नाताले हुन्छ। र यो राम्रो काममा, सबै जनताको लागि राम्रो काममा के हुन्छ भने म तपाईँहरू पछाडि बस्नुहोस्, मैले सबैलाई भनिसकेको छु। सबैभन्दा पहिला तपाईँले जिम्मेवारी दिँदैन यो कुरामा, चाबी म आफै लाउँछु जसरी उहाँले लाउनु भयो। त्यो कारणले गर्दाखेरि अब 7 दिनको म्यान्डेट छ, 7 दिनको म्यान्डेटमा उहाँले त्यो कामहरू चाहिँ स्थानीय सरकारले गरोस् र यो जनताले चाहेको, यहाँको विद्यार्थीको अभिभावकले, बाउ आमा काका काकीले चाहेको कुरा हुन्छ भने स्थानीय सरकार त दोस्रो पाटा हो। पहिलो पाटो भनेको त तपाईँ हामी नै हो नि त, यहाँको गार्जेन हो। गार्जेनले कोही शिक्षक चाहन्छ यो ठाउँमा, शिक्षकहरूले यो ठाउँमा चाहिँ मन पराउँछ, विद्यार्थीले मन पराउँछ भने त्यो त विपरीत मानव भन्नु अधिकारै हनन भएको जस्तो महसुस हुन्छ। किनभने स्थानीय सरकारले भनेको जनताको हकहितको लागि अगाडि बढिसकेपछि त्यो उहाँले पुर्याउनु पर्छ र उहाँले गरेको म्यान्डेटहरू पुर्याउनु पर्ने हुन्छ। त्यो कुरा भन्न चाहन्छु। र अबको यो उहाँले चाहिँ अघि दिनुभएको प्रतिबद्धता पत्रहरू तुरुन्तको तुरुन्तै हाम्रो जिल्लामा पुग्यो, पुगेको छैन नि, जिल्ला पुगेको छैन, अब पुग्छ। र अब 7 दिन हामीले अल्टिमेटम दियौँ। सामाजिक अभियन्ता भएको नाताले, समाजसेवी भएको नाताले सच्चा कुरालाई, सही कुरालाई चाहिँ के अरे जनतासँग पुर्याउने म अनुरोध गर्छु। Thank you, धन्यवाद, thank you so much.
हामीले देखाइरहेको छौँ यहाँ तालाबन्दी भइसकेको छ। के कारणले तालाबन्दी भयो भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। र अहिले हामी चाहिँ यहाँनिर उहाँलाई देखेको छौँ र उहाँले तालाबन्दी गर्दै गरेको पनि तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ। उहाँलाई हामी केही प्रश्न गर्न चाहिरहेको छौँ। जनशक्ति अनलाइन मिडियामा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद पत्रकार मित्र। यस श्री सरस्वती माध्यमिक विद्यालय छथर 1 आङदिमको स्थापना कालदेखि हालसम्म यो गतिविधि नभएको हामी पाउँदछौँ।
हजुर।
कसरी पनि भनेदेखि यो विद्यालयमा हिजो हामी पनि अध्ययनरत विद्यार्थी हौँ, हामीलाई पनि उत्पादन गर्ने विद्यालय हो।
तसर्थ आज हिजो पञ्चायतकालदेखि त्यो 2046-47 को आन्दोलन पश्चात, त्यसदेखि पछाडि पनि 62-63देखि पछाडिको जनआन्दोलन पश्चात पनि यस्ता चाहिँ विद्यालय व्यवस्थापन समिति, अभिभावक र सम्बन्धित शिक्षकहरूको परामर्श बेगर, बिना परामर्श चाहिँ कोही कसैलाई सरुवा गरेको हामीले अहिलेसम्म नथाहा पाएको।
हजुर।
र तत्कालीन स्थानीय सरकारले चाहिँ हामी अभिभावकहरूले एउटा पूर्ण व्यवस्थापन समिति गठन गरेर हामीले उहाँहरूको जिम्मेवारीमा यस विद्यालयलाई हस्तान्तरण गरेका थियौँ। त्यो व्यवस्थापन समितिले सरुवाको परिपत्र आए पछाडि, विद्यालयमा सरुवाको परिपत्र आए पछाडि तत्कालीन यहाँका गणेश पौडेललाई चाहिँ सरस्वती मावि छथर 1बाट चाहिँ रत्नदेवी मावि छथर 1मा सरुवा गर्ने क्रममा एउटा म्याचुअलको ढङ्गमा सरुवा गरेको देखिन्छ। र शिक्षा ऐनमा स्पष्ट लेखिएको छ कि शिक्षकको सहमति बेगर चाहिँ सरुवा हुँदैन, समान तहमा सरुवा हुँदैन, अथवा यो ऐन विपरीत पनि देखिन्छ, शिक्षा ऐन विपरीत पनि देखिन्छ।
भनेपछि यो ऐन विपरीत भयो भन्ने कुरा तपाईँहरूको। हजुर
र यहाँ तमाम अभिभावकहरूको विद्यालय हो भन्छु म, यो शिक्षकको विद्यालय होइन।
हजुर
तसर्थ यो यहाँका एउटा ग्राउन्ड लेभलका सामान्य अभिभावकहरूले दाल रोटी खाएर चाहिँ आफ्ना पठन बच्चा बच्चीको भविष्य सुनिश्चित गर्नका निमित्त, भोलिका एउटा भावी कर्णधार उत्पादन गर्नका निमित्त यहाँ असल शिक्षाका लागि प्रेरित शिक्षकलाई चाहिँ यहाँको अभिभावक यो चाहिँ व्यवस्थापन समितिलाई चाहिँ व्यवस्था गरेर चाहिँ सरुवा गरेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
हजुर
र भोलिका दिनहरूमा यो जुन उहाँहरूले निर्णय गर्नुभएको छ, स्थानीय सरकारले निर्णय गर्नुभएको छ, यो निर्णय उप चाहिँ हामी त्यो निर्णय उहाँहरूले फिर्ता लिएर हाम्रो यहाँ रहेको मौजुदा शक्तिलाई यथास्थानमा कायम नगरुन्जेलसम्म यो हाम्रो तालाबन्दी रहरले होइन। हाम्रो पनि बच्चाहरू छन्, हामी दुखित छौँ,
हजुर। जस्तै नि एउटा कुरा सर, जस्तै यो तालाबन्दी गर्दै गर्दाखेरि त विद्यालयमा विद्यार्थीहरूको भविष्य त डामाडोल भयो नि।
हामी पीडामा छौँ।
आज विद्यार्थीहरू फर्किँदै गरेको अवस्था देखिन्छ नि। यो त बसेर समस्याको समाधान निकाल्ने कि तालाबन्दी गर्ने? यो तालाबन्दी गर्दै गर्दाखेरि विद्यालयको सिङ्गो चाहिँ भविष्यमा, विद्यार्थीको सिङ्गो भविष्यमा आँच पुगेन र?
यो विषयमा म के अवगत गराउन चाहन्छु भने छत्तर गाउँपालिकामा उहाँहरूको चाहिँ त्यो निर्णयप्रति चाहिँ हामीले यो व्यवस्थापन समितिले आपत्ति जनाइकन ध्यानाकर्षण पत्र लिएर गइरहँदा हाम्रो ध्यानाकर्षण लिएर जाने व्यवस्थापनका साथीहरूलाई व्यवस्था गरेको र पटक पटक पत्रकारका बिचमा, पत्रकार साथीहरूका बिचमा उहाँहरू उपस्थित हुँदाखेरि पनि उहाँहरू चाहिँ कार्यालयमा अथवा अड्डामा उपस्थित नरहेको कारणले हाम्रो बच्चाहरूको भविष्य अन्यल छ, अँध्यारोमा हामी धकेल्दैछौँ आफै, त्यो पनि हामी जान्दछौँ।
हजुर।
तर हामी बाध्य अवस्थामा छौँ र बाध्यकारी अवस्थामा छौँ र स्थानीय सरकारले हामीसँग चाहिँ भोलि वार्ताको बाटो सहज रूपले सहजतापूर्ण ढङ्गले खोलिदियोस् र यो स्पोटमा आएर चाहिँ उहाँहरूले गरेको निर्णयको चाहिँ त्यो निर्णय चाहिँ फिर्ता लिन उहाँहरूले बाध्य हुनुपर्छ भन्ने गरी पनि हामी यो अभिभावकको तर्फबाट म यो कुरा यहाँहरूलाई अवगत गराउँछु।
हजुरलाई धेरै धेरै धन्यवाद सुझावको लागि।
धन्यवाद। यहाँ पत्रकार साथीलाई।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ अभिभावकज्यूसँग चाहिँ यो विद्यालयमा तालाबन्दी भएको जुन अवस्था छ, यो अवस्था किन सिर्जना भयो भन्ने कुरा चाहिँ हामी यहाँ जानकारी लिन खोजिरहेका छौँ, उहाँहरूसँग सोध्न खोजिरहेका छौँ। हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम उषा श्रेष्ठ हो।
हजुर।
म चाहिँ यही स्कुलको अभिभावक हो। मेरो बच्चाहरू यहीँ पढ्छ होइन। यस्तो यो
अनि आज त तालाबन्दी भएको छ नि, आज त विद्यालय पनि पुरै तालाबन्दी भएको देखियो, विद्यार्थीहरू पनि फर्केको देखियो, यहाँ शिक्षकहरू पनि बाहिर बाहिरै देखिनु भयो होइन। अब आज सार्वजनिक बिदा पनि छैन, अनि यो खास किन भइरहेको छ, तपाईँलाई के लाग्छ?
खास चाहिँ यो हाम्रो मागहरू चाहिँ हिजो अस्ति लिएर अब के अरे यो विद्यालयबाट अब जानुभएको थियो। त्यो के अरे हामीले चाहिँ त्यो सरुवा अब यहाँको के अरे के भन्छ प्रको चाहिँ सरुवालाई चाहिँ रोक्नको लागि अस्ति हामीले यहाँ निर्णय गरेको थियौँ। अनि त्यो रोकिदिनुहुन्छ भनेर अब स्थानीय सरकारमा के अरे मागपत्रहरू बुझाउन जाँदा चाहिँ उहाँहरूले लिनु भएन छ।
हजुर
अब तीबाट चाहिँ यहाँ त्यस्तै अब नराम्रो विभिन्न अब उहाँहरूको त्यो पार्टीगत हिसाबमा हरेक अब व्यक्तिगत रिसिपी चाहिँ हाम्रो अब यो बालबच्चाको यो अब स्कुल भनेको त मन्दिर हो नि त, अब बालबच्चाको भविष्यको लागि उहाँहरूले खेल्नु भएको छ। त्यसको निम्ति अब त्यो हामीले चाहिँ पहिला जस्तो अवस्थामा स्कुल थियो जुन यथावत हुनु पर्यो त्यही मागको लागि हामीले चाहिँ तालाबन्दी।
भनेपछि यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने तपाईँलाई लाग्यो हो?
मलाई चाहिँ त्यस्तै लाग्छ।
अनि राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीकै भविष्य डामाडोल हुने भयो नि त यो, होइन?
डामाडोल हुने भयो हजुर।
तपाईँहरू अभिभावकहरू यो विषयमा के भन्न चाहनुहुन्छ?
हामी चाहिँ त्यस्तो राजनीति स्कुलमा चाहिँ राजनीति घुसाउनु भएन, उहाँहरूको ठाउँमा गर्नुहोस् राजनीति, हामीलाई केही मतलब छैन होइन। तर यो स्कुलहरूमा यो के अरे अब सामुदायिक अब यो हरेक कुराहरूमा चाहिँ उनीहरूको राजनीति चाहिँ नघुसोस्, त्यति मात्रै।
थप अरू केही कुरा भन्न चाहनुहुन्छ?
अरू त्यही हो, अब हाम्रो मागहरू चाहिँ मागहरूलाई चाहिँ उहाँहरूले बुझिदिनुपर्छ। अब पहिलाकै यथावत हुनु पर्यो यहाँ स्कुल चाहिँ पहिलाकै अब पनि उहाँ गणेश पौडेल नै हुनु पर्यो।
हजुर।
अनि पठन पाठन सुचारू अब पहिला जस्तै राम्रो हुनु पर्यो। यहाँ अब त्यो राजनीति घुसाउनु पाइँदैन त्यही।
तपाईँको भनाइ के छ यसमा? के छ? स्कुलमा त तालाबन्दी भएको छ होइन? तपाईँको नि चाहिँ बच्चा हुनुहुन्छ होला यहाँनिर, तपाईँलाई कस्तो लागिरहेछ? स्कुलमा तालाबन्दी भइरहेछ, बच्चाले पठन पाठन गर्न नपाइरहेको अवस्था छ, के लागिरहेछ तपाईँलाई? किन यस्तो भयो?
राम्रो लागेको छैन नि सर। अब बच्चा बच्ची पढ्ने बेला ठिक्क एडमिसन गर्ने बेला भइरहेछ, अनि अब यस्तो गरिदिनुहुन्छ, अरू त के भन्नु सर।
हजुर।
हामीले अब राम्रो पहिला जस्तै होस्, सुधार होस्।
तालाबन्दी चाहिँ किन लाग्यो होला जस्तो लाग्यो तपाईँलाई?
अब अस्ति त्यही कागज लिएर गएको थियौँ, अब त बुझिदिनु भएन माथिबाट, अब त्यसै कारणले।
ल, जानकारीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तालाबन्दी गर्ने अवस्था पालिकाले सिर्जना गरेको हो।
पालिकाले कसरी सिर्जना गर्यो त?
पालिकाले चाहिँ हाम्रो विद्यालयमा भइरहेको शिक्षकहरूलाई विद्यालय हित विपरीत, विद्यालयलाई घात पुग्ने खालको सरुवा गरेको हुँदाखेरि हामी अभिभावकहरू यो ताला लाउन बाध्य भएका छौँ।
जस्तै एउटा कुरा, स्थानीय सरकारले त विद्यालयको हितको निम्ति काम गर्छ नि। स्थानीय सरकारले त विद्यालय चाहिँ पठन पाठन राम्रो होस् भनेर चाहिँ अनिवार्य रूपमा चाहिँ अनुगमन गर्नेदेखि लिएर सारा काम गरिरहेको हुन्छ नि। अनि कसरी स्थानीय सरकारले नै चाहिँ विद्यालयको हितको विपरीत गर्यो?
स्थानीय सरकारको जिम्मेवारी त त्यो हो होइन, हामीले पनि बुझेको। तर विद्यालयमा सरुवा गर्दाखेरि कमसेकम त्यो विद्यालय कसरी चलेको छ, त्यो विद्यालयको प्रशासन कसरी चलेको छ, त्यहाँ चाहिँ को शिक्षकले कस्तो व्यवहार गर्नुभएको छ, त्यो समुदायमा के आवश्यकता छ भन्ने कुरा ठहर गरेर गर्नुपर्नेमा जो चाहिँ विद्यालय काट्ने उद्देश्यले जस्तो चाहिँ गणेश सर अहिले यहाँ प्रभाव भएर प्रशासन चलाइराखेको शिक्षक जो चाहिँ सारा अभिभावकको र विद्यार्थीहरूको मनमुटुमा विजयको शिक्षक हो, उहाँ आएपछि धेरै विद्यालयमा सुधार भएको छ।
हजुर।
हिजो अस्ति चाहिँ त्योभन्दा अगाडि चाहिँ विद्यार्थी कम थिए, उहाँ चाहिँ प्रभाव भएर आइकन बाहिरबाट पनि विद्यार्थीहरू यस विद्यालयमा आएका छन्। के हो भन्दा त एउटा शिक्षक चाहिँ जिम्मेवारबाट, एउटा चाहिँ प्रशासन जिम्मेवार भएको हिसाबले विद्यालयमा चाहिँ बालबालिकाहरू चाहिँ बढी भएका छन् अहिले। र त्यो अवस्था कटौती गर्नका लागि अब यो विद्यालयलाई कमसेकम यसलाई सिँढी घटाउनका लागि यो चाहिँ यहाँ पालिकाले गरेको हो। पालिकाको यो सरुवा तपाईँको चाहिँ विद्यालय हित विपरीत छ।
यहाँ एक दुईजनाले भन्दै हुन्थ्यो नि जुन यहाँ राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि विद्यालयको जुन यो सङ्लो वातावरण नै धमिलो भयो भन्दै हुन्थ्यो नि, यो चाहिँ खास कुरा के हो? सत्य तथ्य बताइदिनुहोस् न, तपाईँलाई के लाग्छ?
राजनीति भनेको तपाईँको विचारले तर्कले गर्ने चिज हो होइन। अब राजनीतिमा कोही आस्था भएन, मेरो फेभरमा भएन भनेर राजनीति आडमा कसैलाई चाहिँ तपाईँको सरुवा गर्ने, कसैलाई चाहिँ तपाईँको हटाउने त्यो अधिकार पालिकालाई पनि छैन। पालिका भनेको हाम्रो अभिभावक हो, पालिका अध्यक्ष सबैको साझा हो, कसैको कुनै राजनीतिक दलको चाहिँ मात्रै पालिका अध्यक्ष होइन। यो विषय हामी चाहिँ गम्भीर रूपमा लिएका छौँ र आज तालाबन्दी गर्न पालिकाले नै हामीलाई बाध्य बनाएको छ। कमसेकम हामीले एउटा ध्यानाकर्षण पत्र बुझाउन जाँदा उहाँहरूले बुझिदिनु भएको थियो, यो समस्या समाधान गर्न लाग्नु भएको थियो भने यो स्थिति आउँदैन थियो। र यसमा अब हामी आन्दोलनको सुरु भएको छ यो विषयले उहाँहरूले बाध्यता बनाउनु भयो। यसप्रति हामीलाई पनि दुःख लागेको छ, विद्यालयमा ताला हुनुहुँदैन थियो, यो हामीले सोच चाहेको विषय थिएन र उहाँहरूले बाध्य बनाउनु भयो र यो अवस्था सिर्जना भएको छ।
हजुर। जस्तै तपाईँले आन्दोलनको कुरा अहिले जानकारी गराउनु भयो नि, आन्दोलन गर्दाखेरि चाहिँ समस्याको समाधान होला त?
आन्दोलन भनेको कस्तो हुन्छ भने तपाईँको समस्या समाधान गर्नलाई त्यो पुर्याउने चिज पनि हुनसक्छ।
हजुर।
तपाईँको चाहिँ अब विद्यालय बन्द भयो, हामी वार्ता केही माध्यमबाट यसलाई चाहिँ सोल्युसन गर्न चाहन्छौँ होइन। अब वार्तै गर्नु भएन, छलफल गर्नु भएन भने यसले अर्कै रूप पनि लिन सक्छ।
अर्को भन्नाले कस्तो?
अब तपाईँको चाहिँ अहिले विद्यालय बन्द भयो, भोलि चाहिँ तपाईँको पालिकै बन्द हुनसक्छ होइन।
हजुर।
हाम्रा विद्यार्थी भाइ बहिनीको चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ उहाँहरूले हस्तक्षेप गर्नुहुन्छ भने त्यसको जिम्मेवारी स्वयं त पालिकाले नै लिनुपर्छ।
भनेपछि विद्यार्थीको हक हितको निम्ति अभिभावकले पालिका पनि तालाबन्दी गर्न सक्ने अवस्था तपाईँले जानकारी गराउनु भयो।
यो अवस्था सुध्रेन, यो अवस्था चाहिँ तपाईँको चाहिँ फेरबदल भएन, यो सरुवा चाहिँ तपाईँको चाहिँ हाम्रो विद्यालय हित समय भएन भने त्यो अवस्था आउन सक्छ।
हजुर। ल, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अहिले विद्यार्थीहरू फिरेर गएर पो पानी पनि परेको यो सुतिरहेको थिएँ। स्कुलमा जानु अरे भनेर उठेर आउँदैछु। म कान सुन्दिनँ, उहाँ छिमेकीहरूलाई
ए अलिक कम सुन्नुहुन्छ कान?
एकदमै कम।
ए हजुर। अनि त्यही त, यो विद्यालयमा चाबी लगाएको छ भर्खरै होइन, अनि विद्यार्थी पनि तपाईँले भन्नुभयो फर्केर गइसके, अनि उहाँ पत्र पनि टाँसेको रहेछ।
हजुर, गए।
यो तपाईँलाई कस्तो लागिरहेको छ त?
हजुर, यो एकदम नमिठो भयो, यो नमिठो भयो।
नमिठो नराम्रो होइन? हजुर
यो अब कुन कुन विषयले नमिठो भयो भन्ने त मलाई त्यति थाहा छैन,
हजुर
बरु छिमेकीहरूलाई नै थाहा छ होइन।
हजुर। हजुरको शुभ नाम के हो नि?
शेखर प्रसाद भट्टराई यही एउटा।
ए हजुर, यही हो आङदिम घर? ए ल ल, जानकारीको लागि धन्यवाद हजुरलाई। दर्शक महानुभावहरू, यतिखेर भर्खर यहाँ पानी परेको अवस्था थियो र उहाँ चाहिँ अब अभिभावक हुनुहुन्छ र अहिले देख्न सक्नुहुन्छ उहाँले रेनकोट पनि फुकाल्नु भएको छैन, जुन कि यो क्लाइमेट नै अहिले पानी पर्ने अवस्था रहेको छ। हामी आउँदै गर्दाखेरि ठ्याक्कै देख्न सकिन्छ यहाँ तालाबन्दी भएको छ स्कुलमा। यो स्कुल चाहिँ आङदिम वडा नम्बर 1 छत्र गाउँपालिका श्री सरस्वती माध्यमिक विद्यालय हो। अब हिजो ध्यानाकर्षणको विषय पनि तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा भनेदेखि त्यही विषय यहाँ जोडिएर आएको छ। उहाँलाई मैले कोही कुरा जानकारी गराउन चाहिरहेको छु। उहाँ आङदिम निवासी हुनुहुन्छ। हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नगिन राई लिम्बू, छत्र गाउँपालिका वार्ड नम्बर 1 सल्लेरी मेरो घर चाहिँ।
ए सलेरी, यो तालाबन्दी भएको छ नि जुन, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर,
किन तालाबन्दी भयो स्कुलमा?
यो स्कुलमा यो तालाबन्दी हुनुको कारण चाहिँ यो स्थानीय सरकारले चाहिँ एक खालको प्रतिशोध साध्यो।
हजुर।
यो स्कुलमा चाहिँ अलिकति मनपरी तरिकाले चाहिँ आफ्नै फेभरमा काम गरेको जस्तो देखियो। यहाँ चाहिँ हाम्रो जति पनि भएका दरबन्दीहरू कटौती गर्दै आफ्नो मनमानी हिसाबले यहाँ यदि गर्नुपर्ने भएछ भने पनि यहाँको चाहिँ सरकारवालाहरू थियो, यहाँको विदेशा थियो, यहाँको चाहिँ यत्रो ठुलो चाहिँ अभिभावकहरू हुनुहुन्थ्यो। यो चिजहरूमा चाहिँ एक खालको एउटा सरसल्लाह गरेर गरेको पनि हुन्थ्यो। यो नगरिकन चाहिँ आफ्नो हिसाबले माथिबाट चाहिँ उहाँहरूले चाहिँ यस्तो खालको चाहिँ स्थानीय सरकारले चाहिँ यो काम गर्नुभयो। यो काम गरेपछि हामी आम सरकारवाला तथा सम्पूर्ण अभिभावकहरूले चाहिँ यो विषय चाहिँ हामीले यो ठिक लाभ भएन, यो हामीसँग चाहिँ कुनै सोधानी भएन, यो हाम्रो चाहिँ हित विपरीत काम गर्यो। यो गरेको कारणले चाहिँ हामीले जुन एउटा ध्यानाकर्षण पत्र चाहिँ बनाएर पनि हामीले 2 दिन अस्तिको दिन 21 22 गते 21 गते पनि आज 22 होइन, आज थियो होइन, 21 गते 22 गते दुई दिन लगातार जाँदा पनि हाम्रो जुन ध्यानाकर्षण लिनु भएन, उहाँ टाइमै दिनु भएन होइन, कुनै वातावरण नभएपछि अब हामीले चाहिँ एक खालको यो चाहिँ अब यो तालाबन्दी गर्ने सिर्जना भयो र आजैबाट चाहिँ एउटा सङ्घर्ष भनौँ न, यो सङ्घर्ष गर्ने पनि एक खालको निर्णय भएको छ।
हजुर हजुर।
यो आम भेला हुनुहुन्छ, त्यसैले हामीले यो खालको चाहिँ एउटा निर्णय गऱ्यौँ।
अध्यक्षज्यूले त एउटा लाइभमा बसेर पनि फेसबुकमा एउटा उहाँले जानकारी गराइसक्नु भएको छ। मेरो चाहिँ समयको पाबन्दीको कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूको ध्यानाकर्षण पत्र तत्काल बुझ्न नसकेको र पछिल्लो समयमा बुझ्ने थियौँ भन्ने खालको पनि एउटा लाइभ उहाँहरूले जानकारी दिनुभएको थियो। पालिकाले त पक्कै पनि विद्यालयको हितको निम्ति भनेरै काम गर्दै गर्थ्यो होला सकभर, तर कसरी किन यस्तो भयो? यो मिसअन्डरस्ट्यान्डिङ हो कि साँच्चै कि के हो त?
यो यसो हेर्दा यो प्रतिशोध साधिएकै देखिन्छ।
हजुर, कसरी के मानेमा?
यो स्कुलमा यो अब यो कसरी भन्ने के भन्ने माने भन्ने भन्दा पनि तपाईँको यत्रो चाहिँ आम भेला के भन्छ आम अभिभावक सरकारवाला हुनुहुन्थ्यो यहाँ। यहाँ चाहिँ नभए एउटा विदेश एउटा सानो सानो टिम थियो र कमसेकम सरसल्लाह गरेर गरेको भए हुन्थ्यो। त यो चाहिँ एक्कासी यो खालको चाहिँ निर्णय गराउनु भनेको चाहिँ के हो त? यो प्रतिशोध अब केबाट गरायो अब कहाँ त्यो म जान्दिनँ।
भनेपछि एक्कासी यो खालको निर्णय भयो,
यो एक्कासी यो खालको चाहिँ निर्णय गराएर चाहिँ यो सार्वजनिक भएको कारणले पत्र आइसकेको कारणले हामी आम सरकारवाला र सम्पूर्ण हामी अभिभावकले चाहिँ यो बाध्य भयौँ, ताला लाउन भयौँ।
ताला लाउन बाध्य हुनुभयो।
हाम्रो यो स्कुल शान्ति क्षेत्र हो, हाम्रो स्कुल यहाँ केही चिज हुनु भएन भने मतलब मैले यो अरूको जोडिनँ, किनभने जोड्नु नै हुँदैन, यहाँ यो स्कुलको अगाडि बसिरहेको छु।
हजुर हजुर।
त्यसैले हाम्रो स्थानीय सरकारले के गर्नु पर्यो भने हामी आम अभिभावक तथा सरकारवाला छौँ, यहाँ हाम्रो हितको लागि नै काम गर्नुहुन्छ भन्ने अझै पनि हामीलाई आशा छ कि यो हाम्रो यो जुन हडताल गरे पश्चातको जुन यो एउटा चाहिँ सङ्घर्ष गर्ने हामी चाहिँ जान्नुपर्छ। अझै पनि हाम्रो सुनाइ चाहिँ के हो भने उहाँले गरिदिउन्।
यदि हित चाहनुहुन्छ भने, स्थानीय सरकारले हितै चाहनुहुन्छ भने धेरै कडाकडी नबोलौँ, हित चाहनुहुन्छ भने यो यति ठुलो हुनुहुन्छ यहाँ चाहिँ अभिभावक, यहाँ वरिपरि धेरैजना बस्नुभएको छ, अभिभावक हुनुहुन्छ यहाँ, तपाईँको चाहिँ यहाँ चाहिँ सरकार हुनुहुन्छ, यो हाम्रो भूगोलमा जति पनि हुनुहुन्छ सब सम्पूर्ण आम सबैको हितको लागि चाहनुहुन्छ भने हाम्रो जुन यो स्कुल जसरी पहिला चलिरहेको थियो त्यो अनुसारले नै छोडिदिउन्। र कारण केही छ भने, सरुवाको कारण केही छ भने त्यो कारण पनि खुलाउनु पर्यो। यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब जिज्ञासा थियो, यहाँको चाहिँ अब अझै नै अभिभावक छ, यो सम्पर्कसहित चाहिँ यो कारणले चाहिँ अब यो कारणले चाहिँ सरुवा चाहिँ गराइयो, यसरी तरिकाले चाहिँ अब कारवाही गर्ने हिसाबले अगाडि बढेको चाहिँ स्थानीय सरकार, स्थानीय शिक्षा शाखाले चाहिँ यो खालको चाहिँ कुरा गरेर चाहिँ स्पष्टीकरण दिएर चाहिँ मात्रै यो काम गराउन्, नत्र भने यो हाम्रो जे जस्तो चलेको थियो यो ठिकै थियो। यो आम दर्शक, आम यहाँ चाहिँ भेला हुनुभएको छ, सम्पूर्ण अभिभावकलाई यही विषय सोध्नु कि यो चाहिँ मान्य छैन, हामीले जे थियो त्यही मान्य छ, हाम्रो हितमा चाहनुहुन्छ भने यो कायम गरिदिनु।
हजुर, ल, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम राजकुमार पन्त, छतर गाउँपालिका वार्ड नम्बर 1।
हजुर, यो विद्यालय।
यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष थिएँ।
हजुर
हिजो चाहिँ केन्द्रीय सरकारले चाहिँ मनोनीत सदस्यलाई चाहिँ भङ्ग गरेको अवस्था हुँदा त्यो कानुनले चाहिँ म व्यवस्थापन समितिको अध्यक्ष होइन कि भन्ने मैले मेरो बुझाइ हो होइन।
हजुर, ए भङ्ग गरेको अवस्था छ। हजुर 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 हजुर।
र हिजो थिएँ र यो विद्यालयको अभिभावक पनि हो, सरकारवाला पनि हो होइन, म चाहिँ त्यो हो।
जस्तै यो विद्यालयमा नि एक खालको किचलो सिर्जना भएको छ। अब स्थानीय तहले एक खालको तरिकाले एउटा जे भनौँ न चाहिँ एक खालको वातावरण सिर्जना गरिरहेको छ। यहाँ स्कुलमा फेरि तालाबन्दी भइरहेको छ र विद्यार्थीहरू बाटोमा फर्किरहेको अवस्था हामी देख्न सक्छौँ। र यहाँ चाहिँ यावत शिक्षकहरू पनि भेला हुनु भएको छ, शिक्षकले पठन पाठन गराउन पाउनु भएको छैन, विद्यार्थीले पठन पाठन लिन पाएको छैन। अनि यहाँ चाहिँ यावत नागरिकहरू भेला हुनु भएको छ। यहाँ देख्दै गर्दै गर्दाखेरि तालाबन्दी भएको छ। वास्तविक कुरा चाहिँ के हो बताइदिनुहोस् न, तपाईँले जानकारी प्राप्त गरे अनुसार।
यो आज जुन 2083 साल वैशाख 23 गते श्री सरस्वती मावि आङदिममा को विद्यालयमा तालाबन्दीको सुरुवात भएको छ। यो एक्चुअली भन्नुपर्दा यो घटना, यो परिघटना मैसँग जोडिएको विषय र यही विद्यालयको समस्या लिएर म पालिकासम्म 2083 साल वैशाख 21 गते एउटा ध्यानाकर्षण पत्र लिएर गएको थिएँ, हाम्रो पालिका गएको थिएँ।
हजुर, पालिका जानुभएको थियो?
त्यो अवस्थामा विभिन्न घटनाहरू पालिकामा भए। त्यहाँ त्यो ध्यानाकर्षण पत्र बुझाउनको लागि हामी 5-10 मिनट टाइम दिनुहोस् भनेर हामीले आग्रह गर्दा हाम्रो अध्यक्षज्यूले त्यो दिन सक्नु भएन। र त्यस पश्चात हामी पालिकाबाट चाहिँ तल चाहिँ हाम्रो शुक्रबारे बजारमा आयौँ र उहाँहरू चाहिँ कतै जान लाग्नु भएको रहेछ। र त्यहाँ होइन सर, यति चाहिँ 5-10 मिनट टाइम दिएर हाम्रो चाहिँ एउटा पत्र बुझिदिएर जानु, हामी पनि हतारमा छौँ, तपाईँहरूको पनि अब समस्या छ भने यो काम गरिदिएर जानु सर भनेर भन्दाखेरि हाम्रो पालिका प्रमुखले मात्रै मलाई एउटा शब्द भन्नुभयो चाहिँ मलाई कुनै जानकारी छैन।
जानकारी दिनुभएको थियो कि थिएन हामी आउँदैछौँ भनेर चाहिँ पालिका प्रमुखज्यूलाई?
के दिन त हामीले दिएनौँ होला। मलाई लाग्छ हाम्रो जनताको, आम जनताको बुझाइ के हो भने एउटा स्थानीय सरकारको कार्यकक्षमा जाँदा, समस्या लिएर जाँदा त्यो ढोका जतिखेर पनि जनताको लागि खुल्ला हुनुपर्छ होला भन्ने मेरो बुझाइ हो, हाम्रो जनताको बुझाइ हो। र त्यो दिन ढोकाहरू, कार्यकक्षहरू खुल्ला थिए, तर त्यहाँको हाम्रो आवाजलाई, जनताको आवाजहरूलाई, जनताको समाजलाई चाहिँ एउटा समस्यालाई चाहिँ बन्द गर्ने काम चाहिँ तपाईँको चाहिँ त्यहाँ व्यवस्था गर्ने काम र एकदम हल्का ढङ्गले त्यहाँ चाहिँ कुनै बालै नदिने हिसाबले चाहिँ हामीलाई चाहिँ उपेक्षा गरेको हिसाबले त्यो हामीले पायौँ। र 21 गते विभिन्न घटनाहरू पनि भए, तिनै विषयलाई लिएर र यो विषयमा हाम्रो चाहिँ पालिका प्रमुखले हामीलाई भेट नदिने र काहीँ कतै बसेर भएका नभएका अनावश्यक कुराहरू, सत्यता नभएका चिजहरू फेसबुक स्ट्याटसमा हालेको पाइयो।
हजुर, के चाहिँ असत्य भएको कुराहरू तपाईँले पाउनुभयो त पालिका अध्यक्षज्यूले?
त्यहाँ भिडियो पनि हाल्नुभयो होइन।
हजुर,
उहाँले त्यहाँ एउटा हाम्रो घटनालाई फेलर गराउनको लागि त्यहाँ के भन्नुभएको छ भने, मैले त्यो दिन म व्यस्त थिएँ, उहाँहरूले चाहिँ मलाई यसो गरिदिनु भनेर भन्नुभयो, म हतारमा थिएँ र उहाँले के भन्नुभयो, मैले जनताको काम सडकमै पनि घुँडामा राखेर पनि मैले जनताको काम साइन गर्ने काम, जनताको समस्या मैले बुझेको थिएँ र त्यो दिन मैले पनि के समस्या ल्याउनु भएको छ, म यिनै चाहिँ म यी सडकमै पनि त म घुँडैमै राखेर पनि त म साइन गरिदिने काम गरिदिन्थेँ नि त भनेर जुन त्यो भिडियोमा हाल्नु भएको छ, त्यो अहिले हामीले सेभ गरेर राखेको छौँ, त्यो त्यहाँ छ र उहाँले त्यो भन्नु भएन।
हजुर, मैले भन्न खोजेको जस्तै उहाँले जुन त्यो भिडियोमा चाहिँ घुँडामै राखेर पनि म जनताको चाहिँ सेवामा समर्पित छु, घुँडामै राखेर पनि पत्रहरूमा सिग्नेचर गर्दै हिँड्छु भनेर जुन भिडियोमा भन्नुभएको छ, तपाईँहरूको ध्यानाकर्षण पत्रमा त्यो दिन चाहिँ किन घुँडामा राखेर चाहिँ उहाँले सिग्नेचर गर्न नसक्नुभएको कारण चाहिँ के हो जस्तो लाग्छ?
फेरि ती होइन।
हेलो हेलो, नमस्कार नमस्कार। ल, वैशाख 21 गतेको त्यो भिडियोको कुरा अलिकति आएको रहेछ। मलाई लाग्छ त्यही जनशक्ति अनलाइन ककलले के अरे चाहिँ हालेका होलान्। वैशाख 21 गतेको कुरा म अलिकति सबैले सेयर गर्छु। बिहानदेखि गफगाफमा एकदमै व्यस्त थिएँ। बिहानको भेटघाट यताउता के अरे चाहिँ क्वार्टरमा गफगाफ त्यस्तो चलि नै रहन्छ। गफगाफ गर्दा गर्दै अफिस टाइम भएछ, मैले अफिसका महत्त्वपूर्ण कागजात पनि झेकाएर के अरे चाहिँ साइन गरेँ। त्यतिकैमा 11 बजेको थियो। 11 बजे पछाडि मलाई फोन आयो कि तल श्रद्धाञ्जली एउटा समवेदना दिन थियो, त्यहाँ फेरि बिहानदेखि हामी पर्खिरहेछौँ भन्ने कुरा आयो। त्यसपछि मलाई फेरि बिचमा खानाको लागि आफन्तकोमा बजारमै मलाई निम्तो पनि थियो, तर तल पर्खिरहेको छ भन्ने सुने खबर फोन आएपछि म हतार हतार खाना नखाई तल समवेदना दिन गएँ। समवेदना दिन गए पछाडि त्यता त्यतै मैले गएर चाहिँ समवेदना दिएँ। त्यस पछाडि त्यहाँको पार्टी विकास निर्माण अनि त्यहाँको के अरे चाहिँ मिक्स गिटी ग्राभेलको विषयमा म हेर्न पनि पुगेँ। त्यो हेर्दै आए पछाडि यहाँ शुक्रबारे बजारमा चाहिँ माथि पालिका भवन खनिरहेछ। पालिका भवन खनिरहेको ठाउँमा चाहिँ निर्माण कम्पनी त्यो ठेकदारले एकचोटि हेरिदिनु पर्यो भयो भनेर एकचोटि निरीक्षण गरिदिनु भन्ने हिसाबले अनुरोध थियो। म त्यहाँ पुगेँ। त्यहाँ पुग्दा पुग्दै त्यस पछाडि फर्किएँ। फर्के पछाडि केही विकास निर्माणको काम एक नम्बरमा हेर्नुपर्ने थियो, देख्नुपर्ने, के अरे चाहिँ स्थलगत निरीक्षण गर्नुपर्ने थियो। कतिपय पैसा स्रोत सुनिश्चितको कुरा थियो, कतिपयमा काम भएन भन्ने गुनासाहरू थिए, त्यहाँ पुग्नु पर्ला भन्ने हिसाबको सेड्युल। र अर्को चाहिँ हाम्रै कार्यपालिकाको भतिजी, कार्यपालिका सदस्यको भतिजी, वडा सदस्यको छोरीको के अरे चाहिँ विवाहको निम्तो पनि थियो, अरू के अरे चाहिँ व्रतबन्धहरूका निम्तो पनि थिए। त्यो समयको चाप र दौडधुपमा थिए। त्यतिकैमा म एक नम्बर वाडाका काममा पनि निस्किने अनि त्यतैबाट के अरे चाहिँ निम्तो पनि भ्याउने भन्ने गरी म तयारी हुँदै थिएँ। केही साथीहरूले बाटोमा कार्यालय के अरे चाहिँ माथि अफिसमा नभेटिने अध्यक्ष कता हो, के अरे चाहिँ मलामी जाँदा सरकारी गाडी प्रयोग गरेका छ, उता श्रद्धाञ्जली दिँदा सरकारी गाडी प्रयोग गरेका छ, यो के हो भन्दै के अरे चाहिँ बाटो छेकिरहेका थिए अथवा गाडी अगाडि के अरे चाहिँ उफ्रिराखेका थिए। मैले के कारणले भनेर मैले सोधेँ। अनि त्यसपछि तपाईँले भेटिएन कार्यकक्षामा भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने मलाई न समयमा आएको छ न भेट्ने भनेको छ, मैले सडकमा घोडामा राखेर पनि साइन गरिदिएको छु, तोक लगाइदिएको छु, के कुरामा गफ गर्नुपर्ने भने भयो त यहाँ भन्ने खालको कुरा गर्दै गर्दै अरे कार्यालयमा भन्ने खालको कुरा भए पछाडि अनाहकमा त्यहाँ गएर चाहिँ उफ्रिने काम गर्दै थिए साथीहरू। मैले कुनै संवाद नगरिकन मेरो काम छ म आइहाल्छु भन्ने हिसाबले म के अरे चाहिँ एक नम्बरतिर त्यहाँको भट्टराईको के अरे चाहिँ भट्टराई समुदायको एउटा प्रतिष्ठानको भवन त्यस पछाडि सडकको निरीक्षण, त्यस पछाडि खानेपानीको, त्यस पछाडि सिँचाइको, ती कुराहरू हेर्दै हेर्दै गएँ। मेरो सिद्धुवामा पनि सानो गरे चाहिँ काम थियो। सिद्धुवाको काम सकेर बेलुकी पख म विवाहमा के अरे चाहिँ हाम्रो विवाहमा फेरि के अरे चाहिँ छोरी अन्माउने बेला भइसक्यो, तपाईँ गएर चाहिँ निम्तोमा नआउने भनेर फोन आए पछाडि म हतारिँदै त्यहाँ पनि पुगेँ। पुगे पछाडि फर्केर म गएर चाहिँ बेलुकाको भेटघाट क्वार्टरमा आउने साथीहरूसँग भेटघाट गफगाफमा म रहेँ। यसरी के अरे चाहिँ प्रश्न गरेका छन्। त्यहाँ कार्यालयको काम छोडेर गएर चाहिँ भन्ने खालका कुराहरू आएका होलान्। तर दिनभरिको कामको हेर्दाखेरि म बिहानदेखि बेलुकासम्म, जबकि मलाई आफन्त यहाँ बजारभित्रै के अरे चाहिँ देवाली पर्व अहिले के अरे चाहिँ चलिरहेकोले गर्दा के अरे चाहिँ मलाई निम्तो पनि आएको थियो खानाको। मैले खानै खान भ्याइनँ, नभई म काममा के अरे चाहिँ कुदिराखेको छु। अब एउटाले फोन पनि गरेको छैन, समन्वय नै गरेको छैन, बाटोमा भेट भएको छ, कागज बोकेको छ, यहीँ गरिदिन्छु नि भन्दा पनि छैन। अनि गएर चाहिँ कार्यालयमै गएर चाहिँ अब नियोजित हिसाबले क्यामेरा बोकाएर, नत्र अहिलेको अहिले क्यामेरा कहाँबाट आउँछ, क्यामेरा बोकाएर मान्छेलाई नियोजित बेइज्जत गर्ने हिसाबले जे गरे चाहिँ कुराकानी गर्यो त्यो के अरे चाहिँ ठिक छैन। त्यो के अरे चाहिँ भ्रमको कुरा मात्रै हो। जे कुरा आएको छ त्यो भ्रम हो, सरासर भ्रमको कुरा हो। मान्छेको के अरे चाहिँ ती सम्बन्धित कुरा उठाउने मान्छेहरू चाहिँ अजम्बरी हुन्छन् अरे त। उहाँहरूकोमा के अरे चाहिँ बिहे हुँदैन, कार्य हुँदैन, जनप्रतिनिधि चाहिँ कतै हिँड्न नहुने, के अरे चाहिँ कतै पुग्न नहुने, सामाजिक जीवनै नहुने, होइन, आफ्नो आफन्तै नहुने, त्यस्तो कुरा के अरे चाहिँ त्यो विषयवस्तुहरू उठान भएको देख्दा बडो के अरे चाहिँ यो शरम लाग्दो कुरा छ। त्यसो हुँदाखेरि जो मिडियावालाको त्यो फेरि गएर चाहिँ ऊ आफै पारदर्शी छैन, दुनियाँ समस्या छ। त्यसो भएकोले मैले केवल के अरे चाहिँ हिजोको दिनभरिको व्यस्तताको कुरा अथवा के अरे चाहिँ कामको कुरा मात्रै अपडेटको कुरा, सत्य कुरा चाहिँ यति हो है।
ती म आउँदैछु।
हजुर।
उहाँले चाहिँ त्यसो भन्नुभयो त्यो भिडियोमा, तर त्यस पछाडि उहाँले त्यो गर्नु भएन क्या। मैले चाहिँ यता ल्याउनुहोस् न त, म चाहिँ साइन गरिदिन्छु, के कुरा हो म बुझ्छु भनेर मैले भनेको थिएँ। उहाँहरू चाहिँ रोडमा ताण्डव मचाउनु भएको थियो, चाहिँ विभिन्न चाहिँ झगडा गर्दै हुनुहुन्थ्यो, गाडीको चाहिँ गाडी छेकेर अब भन्ने खालको भिडियो त्यहाँ आयो। तर यो यथार्थ सत्यता होइन। हामी भोलि पालिका अध्यक्षसँग बसेर यी कुराहरू फेस गर्न सक्छौँ, यो सत्यता होइन। र यी कुरा गरिराख्दा र आज हाम्रो शिक्षाको मन्दिरमा ताला लागेको छ, यो हुनु हुँदैन, यो हुनु हुँदैन होला। यस विद्यालयको गणेश पौडेलको नेतृत्वमा जुन एउटा विद्यालय सञ्चालन भएको थियो, त्यतिखेर तत्कालीन म चाहिँ एउटा व्यवस्थापन समितिको अध्यक्ष थिएँ। त्यो अवस्था भइराख्दाखेरि होला होला नहोला उहाँहरूको के थियो, व्यक्तिगत रूपमा के छ, मसँग चाहिँ गणेश सरसँग के छ, त्यो व्यक्तिगत कुरा त्यो आफ्नो ठाउँमा रह्यो। तर त्यो व्यक्तिगत प्रतिशोधको हिसाबले यो शिक्षाको मन्दिर हो, यहाँ प्रतिशोध साधिनु हुँदैन। त्यस पछाडि हिजो 22 गते पनि त्यही ज्ञापन पत्र हामी बुझाउन गयौँ, त्यहाँ पनि यो बुझ्ने काम भएन। र त्यहाँ चाहिँ पालिकामा हिजो विभिन्न घटना परिघटना भए।
कस्ता किसिमका घटना भए?
त्यहाँ त अचम्मित भइयो। 21 गते हाम्रो चाहिँ राजन नेपाली चाहिँ प्रवक्ताले चाहिँ 22 गते त्यो पत्र बुझ्न नपाए पछाडि 21 गते बुझ्न नबुझेपछि 22 गते तपाईँहरू चाहिँ 10 बजे पछाडि आउनु भने पछाडि हामी गयौँ।
हजुर।
पालिकामा पुग्दा त्यहाँ तपाईँको शून्यता छ, न प्रवक्ता हुनुहुन्छ, न चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ, न चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
हजुर, कोही पनि छैन, हजुर।
त्यहाँ चाहिँ न त तपाईँको चाहिँ प्रशासकीय अधिकृत हुनुहुन्छ।
भनेपछि कार्यालय खाली खुल्ला थियो त तपाईँहरू पुग्दा कोही पनि थिएन?
त्यहाँ चाहिँ हामीले खुल्लै देख्यौँ।
भनेपछि छत्तर गाउँपालिकाको कार्यालय ढोकाहरू खुल्ला थियो, कर्मचारी जनप्रतिनिधि कोही हुनुहुन्न थियो तपाईँहरूले देख्नुभएको त्यो थियो?
त्यहाँ एकजना कार्यालय सहयोगी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो। र मैले 21 गतेकै घटनालाई 22 गतेकै 21 गतेकै घटनालाई सम्झेर चाहिँ प्रवक्ता राजन नेपालीलाई मैले कल गरेँ र फोन मेरो रिसिभ भएन। अनि त्यस पछाडि मैले कार्यालय सहयोगीलाई कार्यालयमै मैले भने यो के हो त, मेरो फोन रिसिभ भएन, तपाईँले हामी एउटा काम लिएर आएको हो, उहाँले नै बोलाएर हामी आएको हो, तर उहाँ हुनुहुन्न, तपाईँले कल गरेर चाहिँ कहाँ के हो भनेर बुझ्दिनँ भने पछाडि उहाँ कार्यालय सहयोगीले फोन गर्नुभयो। उहाँले के भन्नुभयो त्यतिखेर, होइन म बाहिरतिर छु, आउन भ्याउँदिनँ,
भनेपछि कार्यालय खुल्ला छ, प्रवक्ता बाहिर बाहिरै हुनुहुन्छ।
बाहिर छु, म चाहिँ आउन भ्याउँदिनँ भन्नुभयो, तर मेरो फोन रिसिभ भएन।
हजुर।
अनि फेरि जस्ट हामी चाहिँ उपाध्यक्षको चाहिँ तारा खरेल चाहिँ ढकालको चाहिँ कार्यकक्षमा गयौँ, जाँदा त्यहाँ पनि केही थिएन,
भनेपछि त्यहाँ पनि उहाँलाई भेट्न सक्नु भएन, कुर्सी खाली थियो।
यसो भेट कुर्सी खाली थियो। त्यस पछाडि मैले, मसँग त नम्बर थिएन, चाहिँ नम्बर लिएर मैले त्यहाँ सहयोगीसँग नम्बर लिएर मैले कल गरेँ। 2-3 खेप कल गरे पछाडि उहाँले रिसिभ गर्नुभयो, होइन अध्यक्ष चाहिँ उपाध्यक्षज्यू, हामीले चाहिँ अब यहाँ अध्यक्ष नै हुनुहुन्न, प्रवक्ता नै हुनुहुन्न, त कम्ती पनि तपाईँ चाहिँ पालिकाको जिम्मेवारी चाहिँ व्यक्ति हुनुहुन्छ, तपाईँलाई नै पनि हामी यो पत्र बुझाएर जान्छौँ नि त, तपाईँ कहाँ हुनुहुन्छ भन्दा उहाँले भनेको यही हो। उहाँले के भन्नुभयो, म कार्यकक्षबाट निक्लिसकेँ, बजारमा काम छ, म बजारमा घुम्दैछु।
कति बजेको समय थियो?
12-1 यस्तै थियो, 12:30 1 बजे यस्तै थियो, दिउँसोको मध्याह्न नै थियो।
हजुर, दिउँसोको।
हाम्रो उपाध्यक्षले चाहिँ तपाईँको चाहिँ म बजारमा घुम्दैछु, म आउँदिनँ भन्ने खालको कुराहरू चाहिँ गर्नुभयो, आउनु पनि भएन।
आउनु पऱ्यो भाइ।
फेरि कल गर्दाखेरि चाहिँ कल रिसिभ पनि गर्नु भएन।
हजुर।
र 22 गतेको यही विद्यालयकै समस्या लिएर 22 गते पनि ती घटना परिघटनाहरू पालिकामा भए र आज चाहिँ त्यही घटनाकै कारणले आज हाम्रो चाहिँ विद्यालयमा तालाबन्दी र भएको छ। र यो चाहिँ हाम्रो चाहिँ यो क्षेत्रको यो क्षेत्र, यो विद्यालयको अभिभावक, विद्यालय व्यवस्थापन समिति, तपाईँको चाहिँ सरकारवाला चाहिँ बुद्धिजीवी र सबैजनाको संयुक्त निर्णयमा आखिरी चाहिँ स्थानीय तहले हाम्रो चाहिँ एउटा शैक्षिक संस्थालाई नै धराशायी बनाएर टुक्र्याउने काम सक्ने काम यदि गर्ने हो भने हामी पनि एउटा यसको प्रतिवादको लागि हामी पनि चाहिँ एउटा टिमै गठन गरेर हामी चाहिँ सबै लागौँ त भन्ने हिसाबले हामी एउटा सङ्घर्ष समिति गठन गरेर हामीले आज उहाँहरूकै नेतृत्वमा, अभिभावकै नेतृत्वमा, सरकारवालाकै नेतृत्वमा आज तालाबन्दी भएको छ र आज यो परिस्थिति सिर्जना भएको छ। र यस विषयमा मैले अन्तिममा के भन्छु भने तपाईँको यहाँ राजनीतिक प्रतिशोध हुनुहुँदैन, यो विद्यालय हो, राजनीतिक प्रतिशोध
भनेपछि यहाँ राजनीतिक प्रतिशोध भएकै हो त? तपाईँ कसरी पुष्टि गर्न सक्नुहुन्छ?
मलाई लाग्छ म विद्यालयलाई जोडेर म भन्दिनँ होइन, राजकुमार पन्त पनि छतरमा राजनीतिक चाहिँ एउटा पृष्ठभूमि बोकेको व्यक्ति हो, त्यो व्यक्ति पनि एउटा यो यस विद्यालयको नेतृत्व थियो र गणेश पौडेल पनि विगतमा चाहिँ तपाईँको आंशिक रूपमा चाहिँ एउटा विद्यालयकै भए पनि ऊ नेतृत्व गर्ने व्यक्ति हो। र विगतमा तपाईँको चाहिँ यहाँ राजनीतिक चाहिँ परिवर्तनको अवस्थामा राजनीति चाहिँ आङदिममा एकदम बिग्रिएको अवस्था हुँदाखेरि चाहिँ अब म त खुलेर भन्छु, मलाई अहिले म चाहिँ पार्टी आबद्ध चाहिँ म एमाले पार्टी आबद्ध छुइनँ।
हजुर।
अब मैले जे जति मैले एमाले पार्टीमा गएर काम गरेँ म आज त्यो छुइनँ। र तिनै चाहिँ हाम्रा पार्टी चाहिँ हाम्रा स्थानीय तहका साथीहरूले मलाई लाग्छ मेरो बुझाइमा यो प्रष्ट चिज पनि छ, अरूले पनि मूल्याङ्कन गर्न सक्छ, यो राजनीतिक प्रतिशोध नै हो।
अलिकति सटिकमा तपाईँले के कुरा जानकारी गराइदिनु भने हिजो हामी पालिका जाँदै गर्दाखेरि त्यहाँ एकजनाले बोल्दै गरेको हामीले सुनेका थियौँ, एमालेमा सर्रकै फर्किने हो भनेदेखि यी सबै कामहरू चाहिँ एकाएक समाधान हुन्छन् भन्ने खालको कुराहरू पनि आएको थियो। यो विषयलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ?
होइन, विगतमा त हो त, विगतमा हाम्रो चाहिँ यो चाहिँ भूगोल एक नम्बरको भूगोल।
है।
म एउटा राजनीति गर्ने मान्छे, मलाई के डर छैन, म अहिले पनि कुनै चाहिँ राजनीति आस्थामा आबद्ध छु होला, होइन छु त, म पाएँ नि त पाइनँ।
हजुर।
अब यो विद्यालयमा राजनीति हुनु हुँदैन र विगतमा चाहिँ हाम्रो चाहिँ एक नम्बर भूगोल साँच्चै यथार्थ हो, ए चाहिँ एमाले एक ढिक्का भएर लाग्दाखेरि राजनीति माहौल राम्रो थियो र त्यतिखेर जे काम पनि भएको अवस्था थियो, यो यथार्थ हो, सत्यता हो। तर जो व्यक्तिले त्यो अभिव्यक्ति दिए विगतको इतिहास हेर्दा त्यो चाहिँ फेरि यथार्थ हो।
अन्त्यमा जाँदा जाँदै स्थानीय निकायलाई र सरकारवाला निकायलाई र जिल्ला शिक्षा समन्वय इकाइलाई र पालिकामा रहेको शिक्षा समन्वय इकाइलाई र अभिभावकहरूलाई र यहाँका पठन पाठनबाट वञ्चित भएका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
म यहाँहरूलाई यो ध्यानाकर्षण गर्न चाहन्छु। हाम्रो आशा अपेक्षा भनेको चाहिँ यो संस्था पहिले जस्तो यथास्थितिमा थियो त्यो स्वच्छ रूपमा तपाईँको सञ्चालन हुनु पर्यो र जिल्लाले पनि त्यही भूमिका खेलिदिनु पर्यो र स्थानीय सरकारले पनि त्यही भूमिका खेलिदिनु पर्यो र यहाँका चाहिँ अभिभावकहरूले पनि जुन एउटा हाम्रो शिक्षाको चाहिँ एउटा स्वच्छ वातावरण थियो त्यही अपेक्षा राखेर आज आन्दोलन गर्नुभएको त्यो अपेक्षा हाम्रो पुरा हुनु पर्यो र स्थानीय सरकारले पनि तपाईँको जे आशा लिएर हाम्रो आज आन्दोलन सुरु भएको छ, भोलि गएर यो आन्दोलन चाहिँ पालिकासम्म पुग्ने अवस्था स्थिति सिर्जना नहोस् भन्ने पालिका स्थानीय सरकारलाई म आग्रह गर्न चाहन्छु। यो विद्यालयले जुन जुन तालुकी अड्डासँग सरोकार छ ती संस्थाहरूले सकारात्मक सोचका साथ यो विद्यालयलाई चाहिँ पहिलेकै गतिमा चाहिँ दिनुहुन्छ भन्ने मेरो चाहिँ सबैलाई आग्रह गर्छु। र यो विद्यालयका विद्यार्थीहरूलाई आज चाहिँ एउटा पठन पाठनमा चाहिँ अवरुद्ध भएको छ, यो भोलिका दिनका लागि हो। अभिभावकज्यूहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु चाहिँ यो आजको सङ्घर्षले भोलि हाम्रो चाहिँ बालबच्चाको चाहिँ एउटा शिक्षाको सुरक्षाको लागि नै हो भनेर सम्झेर यहाँहरूलाई चाहिँ म माफी चाहन चाहन्छु। हस्, धन्यवाद।
यहाँ जुन के अरे यहाँ राजनीति नहोस् भनेर हामीले चाहिँ के अरे यहाँको जनप्रतिनिधिहरूलाई अगाडिदेखि हामीले सुझाव गरिराखेका थियौँ। हाम्रो हेड सर एकदम राम्रो पढो शिक्षा, हाम्रो के अरे विद्यार्थीहरू चाहिँ राम्रोसँगले पढ्दै हुनुहुन्थ्यो। अहिले 81 अचानक न समितिलाई थाहा छ न के अरे वडामा थाहा छ, डाइरेक्ट के अरे यहाँ सरुवा र बढुवा के जाति भन्ने कुरा भयो 81।
हजुर, 81 होइन? हजुर,
अनि यस कुरामा अलिक हाम्रो गणेश सर चाहिँ एउटा सक्रिय विज्ञ यहाँ हाम्रो चाहिँ भएको आधारले गर्दाखेरि यो अलिकति किन यहाँ हस्तक्षेप हुँदैछ, कुन कारणले हो, यो कारण बुझ्न हामीले जरुरी छ भनेर हो कि न किन हो यो तालाबन्दी गरिएको छ, यसमा खबरदारी हामी अवश्य गर्नेछौँ। बास यति बोल्छु म।
ल धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ आङदिममा छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ शिक्षकहरू सबै बाहिर बाहिरै हुनुहुन्छ। किन भन्दाखेरि विद्यालयको जुन मुख्य गेटमै ताला लागेको छ र विद्यार्थीहरू पनि घर फर्किसक्नु भएको छ, अभिभावकहरू पनि यता यसरी यतातत्र प्राङ्गणमा देख्न सक्नुहुन्छ। अब मैले केही कुरा शिक्षकहरू समक्ष सोध्न गइरहेको छु, तपाईँहरूलाई मैले केही कुरा जानकारी लिन चाहिरहेको छु। स्कुलमा तालाबन्दी भइरहेको छ, यो विषयलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब स्कुल हामी त अब कार्यस्थल हो, आइरहेछौँ होइन।
हजुर
नानी अरूभन्दा पनि अब स्कुल विद्यालय भनेको चाहिँ अब यो अभिभावकहरूले गर्नुभएको कार्यक्रम रहेछ, तालाबन्दी कार्यक्रम हो होइन।
हजुर,
विद्यार्थीहरूको पठन पाठनमा बाधा पनि परिरहेछ। अब हाम्रो चाहना त के हो र, अब केटाकेटीले पढ्न पाउने वातावरण तय होस् होइन। अब हामी पनि सदस्य हाम्रो काम नियमित गर्न पाऊँ, केटाकेटीले पनि विद्यार्थीहरूले बिचरा यत्रो पानी झरी नभनिकन यत्रो बेर अघिसम्म भर्खर थिए नानीहरू होइन। उनीहरूले स्कुलमा आइसकेपछि एउटा शान्तिपूर्ण वातावरणमा सदा चाहिँ नर्मल्ली चाहिँ पढ्न पाउन् भन्ने हाम्रो माग त्यति नै हो होइन। सामञ्जस्य होस्, मिलोस् होइन, नानीहरूले केटाकेटीले पढ्न पाउन्, शैक्षिक वातावरण तय होस्, सदा चाहिँ सम्पन्न होस्।
समाधान रहोस्। तपाईँहरूको भनाइ पनि त्यही छ, के छ, केही छ नयाँ नौलो केही छ भन्ने जानकारी गराउनु होला।
हजुर, हाम्रो सबैको त्यही हो, त्यही हो सबैको।
हामी शिक्षकको माग त त्यही त हो नि होइन।
हजुर,
अब हामी कुनै राजनीतिसँग पनि आबद्ध छैनौँ होइन। स्वतन्त्र एउटा शिक्षक आफ्नो पेसामा भएको शिक्षकको नाताले नानीहरूले सौहार्दपूर्ण वातावरणमा सदा जस्तै पढ्ने मौका पाउन्, हामीहरूलाई त्यति भयो।
जानकारीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।